Good morning everyone. नगरकोटमा घुम्न आएको आज दोस्रो दिन भयो। सनराइज चाहिँ दामी देख्ने रहेछ यहाँबाट। समुद्र तातिँदै गएपछि अलिक माथि माथि उड्दै आउँछ भने यता चाहिँ तपाईँ भक्तपुरबाट आउने वे चाहिँ यो। अब यहाँबाट कहाँ जान्छ त्यो चाहिँ मलाई थाहा भएन। माथिको चाहिँ आर्मी ब्यारेक हो, आर्मी चेकपोस्ट। अनि त्यसपछि तपाईँलाई म काठमाडौँ भ्याली पनि देखाउने छु। काठमाडौँ भ्याली कस्तो छ, यहाँबाट कस्तो देखिन्छ। आहा, मकालु हिमाल हेर्नु हेर्नु, मकालु हिमाल जस्तो जस्तो रहेछ, तर घाम लागिसकेको रहेछ। अलिक घाम अलिक माथि निस्किसकेको छ। यो चाहिँ बिहानको घामको तापक्रम चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि भिटामिन डीको रूपमा हामी प्राप्त गर्न सक्छौँ। नगरकोटबाट यो सनराइज मैले थोरै यो थोत्रो मोबाइलबाट मैले खाजा नास्ता खाएर तल एउटा झरना छ र त्यो झरनातर्फ जानेछु, त्यो झरना हेर्न जानेछु। हामी फ्यामिली नै जाँदैछौँ, छोरी अनि आमा निमा म। अनि साधनमा छ, तर साधनमा सायद जान्छु या जान्दिनँ, तर झरना छ भएको ठाउँमा चाहिँ हामी जाने नै छौँ। ओके, बाई।
तिमीलाई के के मनपर्छ, तिमीलाई तिम्रो लागि मात्रै ल्याउनु नि है। कहाँ फेरि लिनु गर्नु जान मिलाइहाल्छ होइन।
छिटो गवाई खाएपछि होटके झन् चट्ट आउने, खाना खाने, गाउँ घर जाने।
यो सुँगुरको पोकको त्यो बिकन भन्छ, स्लाइस स्लाइस गरेर है। बङ्गुर।
बङ्गुरको मासु यो चाहिँ।
बङ्गुरको मासु खाएर बङ्गुर गर्ने हुन्छ नि राजाहरू।
च्याप्ने। के छ अनि यता फेरि ब्युटिफुल गर्लहरू। भ्यूहरू पनि देखिरहेछ। सुरु गरेँ है मैले लगेर सुरु सुरु सुरु। ठाउँ खतरा छ खतरा, पहिलोचोटि हो यता army, Nepal army war college हुन रहेछ। नेपाल आर्मी वार दाजुभाइहरू। दामी रहेछ नि हौ, यता चाहिँ घुम्न आउनै पर्ने रहेछ है। यता हाम्रो नेपाल आर्मीहरू छ, हामी यता शालिगहरू छ, दामी रहेछ है यता। ए कुकुरले त टोक्दैन नि, ओए कुकुरले त टोक्दैन नि। ओ यहाँबाट अर्को बाटो चाहिँ कहाँबाट जान्छ फेरि? अब कहिलेकाहीँ घुम्नै पर्यो। यसरी सँगै होटलमा बसेको साथीहरू पनि घुमेर आए, फर्केर आउँदो रहेछ। भ्यू टावर जाने भनेको त कहिले भेट्छ त हौ? पछाडि साथीहरू आउँदैछ छैन।
पछाडि कोही आएको छैन, कोही आएको छैन। आमामा बादलै बादल लागेर। ईश्वरको पुत्र आए धरती कोहीले चिनेन। आमामामा एक्सिडेन्ट हुने ठुलो खतरा ठाउँ रहेछ है। आमामा छु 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 जाडो त अब जाडो सुरु भएछ है त। भालु भेट्न सक्छ क्या हो? सुकिया र भन्ज्याङ बिचको त्यो जङ्गल जस्तो भेट्यो त अन्त। सुकिया र भन्ज्याङ बिचको सेम हो सेम, कुनै फरक छैन। काठहरू जस्तो छ, यो पनि पाइन्छ उता। बाटोमा पोलहरू गाडेकै छ। हेलो ए अब त कहाँ पुग्छ? आमामा बाटो खतरा छ है, एक्लै घुम्नु पर्यो आज त यार। फ्यामिलीसँगै लिएर जाउँ भनेको त छोरी पनि जानु मानेन, आमा पनि जानु मानेन, के गर्नु अब। ठिकै छ, भरे यो भिडियो देखाउने छु। यस्तो यस्तो ठाउँ रहेछ। अब यस्तो जङ्गल त खासै मन पराउनु हुन्न उहाँहरूलाई, तर मलाई चाहिँ अति मनपर्छ जङ्गलहरू। आनन्द छ, गाउँघरको वनस्पतिहरूसँग सेम दुरुस्तै मिल्छ। त्यही भएर आफ्नो जन्म गाउँको चाहिँ बडो सम्झना आउँछ कि यस्तो यस्तो बोट बिरुवाहरू भेट्यो भने। अब 300 मिटर भनेको छ, के भेट्छ अब यता? आर्मी ब्यारेक छ कि क्या? चेकपोस्ट जस्तो चाहिँ देखेको कि हाम्रो रेन्जर निवास। ऊ के हो सरला। त पनि कट्यो, यो पनि कट्यो है, अब यो पनि कट्यो। अब यहाँबाट के भेट्छ होला फेरि मलाई पनि थाहा छैन फेरि यहाँबाट के भेट्छ। के अरे त 10,541 किलोमिटर पुगिसकेको छ त स्कुटी पनि के हो, 10,541 किलोमिटर पुगिसकेको छ त। अन्त डर लाग्यो यार यहाँबाट जानु, भालुहरू भेट्यो भने। हात्ती त हुँदैन होला, भालु जङ्गली जनावरदेखि चाहिँ मलाई साह्रै डर लाग्छ कि केही छैन त अन्त होइन। अब फर्किन्छु फर्किन्छु म त, डर लाग्यो यार। केही त छैन रहेछ नि त जङ्गलमा। के त केही चाहिँ छ कि स्ट्रिट नम्बर 21 भनेको छ, होटल म्याजिक भनेको छ यता, माउन्टेन होटल म्याजिक। ए एरोले त अन्त ब्याक देखाएछ। ल है गाइस, म चाहिँ जङ्गल जान डर लाग्यो, म चाहिँ फर्किँदैछु है। यहीँबाट फर्केको म फर्किन्छु। बाघहरू भेटेर अहिले एटेक हानिदियो भने चाहिँ सक्यो त अन्त, सक्यो सक्यो सक्यो। अब अर्कै रुट जान्छु फेरि। होटेलको त्यो वे भन्दा पनि उता पछाडि साइड चाहिँ जान्छु होला सायद। हिमालहरू दामी देख्यो यार। एरिया रेन्जर एरिया भनेर छ। यो हामी निषेधित प्रवेश गर्न मनाइ रहेछ। आहा, काठमाडौँ त हो नि हौ, देखिराख्नु भएको छ नि काठमाडौँ। काठमाडौँ आमामामामा। क्यामेराले खासै क्लियर देखाएको त छैन, तर नाङ्गो आँखाले त काठमाडौँ त झिलिमिली देख्ने रहेछ नि त हौ। झन् राति आउनुपर्छ कि दामी आकाशको तारा भन्दा पनि बाक्लो हो।
पोइन्ट चाहिँ जानुपर्ने रहेछ है, भ्यू पोइन्ट चाहिँ जानुपर्ने रहेछ है। View point, view point, view point. आम्मामा दामी, आम्मामामामा हिमाल र दामी देखेछ। खतरा रहेछ नि त। केही खासै केही छैन रहेछ। यहाँ भ्यू चाहिँ दामी ठिकै रहेछ, तर खासै रमाइलो खासै छैन। मलाई चाहिँ साथीहरूलाई कस्तो लाग्यो?